गरेर दिव्य तपस्या शुभारम्भ भयो। एक महिनासम्म बयरको फल मात्रै खाएर तपस्यामा लीन हुनुभयो। भगवानको चित्रलाई यति सुन्दर तरिकाले हृदयमा टाँस्नु भएको छ। हेर्नुहोस्, 4 वर्षका बालकले एक महिना सकियो, भगवान प्राप्ति भएन। दोस्रो महिना सुरु भयो। अब बयरको सिजन पनि गयो हजुर, के खाने हो कि होइन? 6-6 दिनमा एक पटक आँखा खोलेर सुकेका पातहरू ग्रहण गर्ने, घाँस पातहरू खाने। हेर्नुहोस् है, 6 दिनपछि एक पटक आँखा हेर्ने, सुकेको घाँस पात खाने, अनि फेरि आँखा बन्द गर्ने। कति दिनको लागि? 6 दिनको लागि। यसरी 6-6 दिनमा सुकेका घाँस पात मात्र खाएर दोस्रो महिना पनि पुरा भयो, भगवान प्राप्ति भएन। तेस्रो महिना शुभारम्भ भयो। अब 9-9 दिनमा एकपटक आँखा खोल्ने, जल मात्रै पिउने, अनि फेरि आँखा बन्द गर्ने। कति दिनको लागि? 9 दिनको लागि। यस्तै गर्दा गर्दै अर्को एक महिना सकियो, भगवान प्राप्ति भएन। चौथो महिनाको शुभारम्भ भयो। चौथो महिनामा पनि अब यसरी भएन, मेरो तपस्या पुरा भएन, यानि कि मेरो तपस्या अझै कठिन हुनुपर्छ, अझै हठपूर्ण तरिकाले परमात्मा प्राप्तिको लागि मैले तपस्या गर्नुपर्छ भन्ने लाग्यो बालक ध्रुवलाई। आफ्नो तपस्यालाई यस्तो बनाइदिए। हेर्नुहोस्, जब चौथो महिना शुभारम्भ भयो, आफ्नो श्वासलाई पनि जितेर 12-12 दिनपछि एक श्वास लिने अनि एक श्वास छोड्ने, फेरि 12 दिनको लागि श्वास पनि बन्द, यानि कि आफ्नो श्वासलाई पनि जितेर चौथो महिना पुरा गरे, परमात्मा प्राप्ति भएन। मेरो तपस्याको फल प्राप्ति भएन, मेरो तपस्याको लागि अझै कठिन मैले तपस्या गर्नु छ परमात्मा प्राप्तिको लागि भन्ने लाग्यो। पाँचौँ महिनाको शुभारम्भ भयो। अब त अति भयो। बालक ध्रुवले एउटा खुट्टाले मात्रै खम्बासरी उभिएर निश्चल भावले खडा भएर आफ्नो श्वासलाई पनि पूर्ण रूपमा जितेर परमात्मालाई आफ्नो हृदयमा ग्रहण गर्दै, परमात्माको चित्रलाई याद गर्दै, नारदजीले प्रदान गर्नुभएको मन्त्र जाप गर्दै खम्बा समान भएर एउटा मात्रै गोडाको औँला टेकेर रहन थाल्नुभयो। जब 4 वर्ष 5 महिनाको बालकले परमात्मा प्राप्तिको लागि यस्तो कठिन तपस्याको शुभारम्भ गर्नुभयो, पृथ्वी मातालाई पनि असह्य भयो, धरतीलाई असह्य भयो, धरती कोल्टे पर्न थालिन्, काँप्न थालिन्। जतातिर बालक ध्रुवले आफ्नो एउटा गोडाको एउटा अङ्गुठाले टेकेर खम्बासरी उभिएका थिए, पृथ्वी मातालाई पनि पोल्न थाल्यो रे हजुर, काँप्न थाल्नुभयो। त्यो सानो बालकको दुःख आज पृथ्वी मातालाई सहन गर्न गाह्रो भयो। ढल्किन थाल्नुभयो, झुक्न थाल्नुभयो। बालकको बुढी औँलाले थिचिएर आधा पृथ्वी झुकिन्, सारा सृष्टि हडबडाउन थाल्यो, सृष्टि चक्र विराम लाग्न थाल्यो, रोकिन थाल्यो, हावा रोकिए, चराहरू उडेकै ठाउँमा रोकिए, वातावरणको सन्तुलन बिग्रियो। यस्तो परिस्थितिको सृजना भयो। आज सारा इन्द्रादि देवी देवताहरू भगवानलाई पुकार्न थाले, प्रभु आज 4 वर्ष 5 महिनाका बालकले हजुरको प्राप्तिको लागि यति कठिन तपस्या गरे कि आज पृथ्वीमा सन्तुलन बिग्रन थाल्यो, प्रभु हजुरले केही कृपा गर्नुहोस्। तब आज भगवान श्री हरि नारायण वैकुण्ठाधिपति के भन्नुहुन्छ? ठिक छ, आज म मेरो भक्तको दर्शन गर्न जाँदैछु। श्री कृष्ण कन्हैया लालको, श्री हरि नारायण भगवानको इतिहासमै पहिलो पटक यस्तो हुन गयो। आजसम्म के हुनुहुन्थ्यो? भक्त भगवानको पासमा जान्थे, भक्त भगवानको दर्शन गर्न जान्थे, तर आज श्री हरि नारायण वैकुण्ठाधिपति विष्णु भगवान के भन्नुहुन्छ? आज म मेरो भक्तको दर्शन गर्न जाँदैछु। अनौठो भयो हजुर, म मेरो भक्तको दर्शन गर्न जान्छु। आज पहिलो पटक भगवान भक्तको दर्शन गर्न जान्छु भन्दै हुनुहुन्छ। हृदय पुलकित भयो अरे सारा इन्द्रादि देवी देवताहरूको, स्वर्गका देवताहरूको। बडो आश्चर्य माने। परमात्मा चतुर्बाहु रूप धारण गरेर कानमा कुण्डल, शिरमा मुकुट चम्किरहेको, गलामा सुन्दर वैजयन्ती माला, पीताम्बरी वस्त्र धारण टल्ल टल्किएको छ। यस्तो दिव्य रूप धारण गरेर भगवान गरुडमा पनि उभिएर यात्रा गर्नुहुन्छ अरे। हजुर, बसेर यात्रा गर्यो भने मेरो भक्तलाई कहाँ आपत पर्छ, बसेको ठाउँबाट उठेर भाग्न मलाई समय लाग्छ, बरु म उभिएर यात्रा गर्छु, मेरो भक्तलाई जतिखेर आपत पर्छ तत्क्षण म त्यहाँ पुग्छु भनेर गजेन्द्र मोक्ष कथामा छ। हजुर, आज भगवान ध्रुवजीको पासमा अगाडि जानुभयो। ध्रुवजीका आँखा बन्द छन्, हृदयमा भगवानको यति सुन्दर चित्र धारण गर्नुभएको छ। स्वयं परमात्मा प्रभु अगाडि पुगेर भन्नुहुन्छ, बालक म आइपुगे, आँखा खोल। ध्रुवजीको आँखा खोल्दैन। किन? तपस्यामा भगवानलाई आफ्नो हृदयमा टाँसेर त्यो भगवानको चित्रलाई सजाएर बडो मस्तका साथ बस्नु भएको छ ध्रुवजी। त्यही आफ्नो हृदयको चित्रलाई हेरेर बडो आनन्द ग्रहण गरिरहनु भएको छ। त्यहाँ कसैले आएर उहाँलाई उठाउन सक्ने, बोलाउन सक्ने, बिउजाउन सक्ने, आँखा खुलाउन सक्ने अवस्था छैन। साक्षात् श्रीहरि नारायण चतुर्बाहु रूप धारण गरेर शङ्ख चक्र गदा पद्म धारण गरेर पुग्नु भएको छ। बालक ध्रुवको आँखा खुलेन, खुल्दै खुलेन। तब भगवानले पुनः बोलाउनुहुन्छ अरे, ए बालक ध्रुव, हजुरले जसको लागि तपस्या गर्दै हुनुहुन्छ, जे को लागि तपस्या गर्दै हुनुहुन्छ, म स्वयं अगाडि छु, आँखा खोल्नुहोस्। जब बालक ध्रुवको आँखा खुलेन तब भगवानलाई लाग्यो, ए मेरो चित्र त उसको हृदयमा छ, हृदयको चित्रलाई हेर्नको लागि आँखा हेर्नै पर्दैन, उसले किन आँखा हेर्थ्यो? अब सोच्नुभयो परमात्माले, त्यो हृदयमा भएको मेरो चित्रबाट म अन्तर्ध्यान भइदिन्छु अनि बल्ल बालक ध्रुवले आँखा खोल्नेछन् भन्ने लाग्यो। बालक ध्रुवले त्यही चित्र, जुन चित्र जुन स्वरूप भगवान अगाडि उभिनु भएको छ, चतुर्बाहु रूप, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, शिरमा मुकुट, गलामा वैजयन्ती माला, कानमा कुण्डल, शरीरमा पीताम्बरी वस्त्र, जुन रूप भगवानले लिएर आउनुभएको छ त्यही स्वरूप बालक ध्रुवको हृदयमा विराजमान छ। त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। त्यो रूपलाई हेर्दा यति आनन्दले रहनु भएको बालक ध्रुव जब हृदयबाट भगवानको चित्र अन्तर्ध्यान यानि कि बिलाउने बित्तिकै झसङ्ग भएर आँखा खोलेर हेर्दा त साक्षात् श्रीहरि नारायण भगवान आफ्नो अगाडि, श्रीहरि नारायण भगवानको, वैकुण्ठाधिपति विष्णु भगवानको आजको आनन्दको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण